तिमी ज्ञानी छौ सानी छौ कति मिठो गीत गाउन जानी छौ चिया छानेको।
क्यामेरातिर। धेरैले मन पराइदिनु भएको छ तपाईँको र भीम दाईको जोडीलाई। कतिको मेसेजहरू आउँछ, कतिको कुराकानी गर्नुहोस् तपाईँले आफ्नो मन पराउने शुभचिन्तकहरूसँग चाहिँ, होइन?
अनि माया के अरे माया लाग्छ नि है, सम्झिनुहुन्छ नि भने त माया कहाँ लाग्छ भनेर सोध्ने क्या, यसरी क्वेसनहरू गर्ने।
हो त नि।
त्यस्तो एउटा कस्तो भने बच्चा नै हो नि होइन, यस्तो उसलाई के पनि थाहा छैन क्या, अब के बोल्नुपर्छ के बोल्नु हुँदैन भन्ने कुरा नै थाहा छैन उसलाई।
पक्कै पनि। अनि के लाग्छ भने घिमिरेहरू धेरै ट्यालेन्ट हुँदो रहेछन् दिदी, लाग्छ लाग्दैन?
लाग्छ, किनभने केदार घिमिरे, अहिले सानो फुच्ची कमला घिमिरे, अब म मोना घिमिरे।
सही हो।
अनि तिमी ज्ञानी छौ सानी छौ अलि अलि गीत गाउन जानी छौ चिया। आमा अचम्म परे, कस्तो कसरी थाहा भयो बाटो, कसरी आएको?
ए सानो मान्छेले जस्तो हामी जस्तो ठुलो मान्छेले जति खान्छ कि अलिकति थोरै खान्छ, त्यो पनि बुझ्नु मलाई।
होइन म एकदम
बोयफ्रेन्ड चाहिँ हुनुहुन्छ हुन्न?
बोयफ्रेन्ड छन्।
हो र? छन् अरे। बाबुले कुरा गरेको भए पनि दर्शकहरूले मानिदिनुहुन्छ। कुरा गर्नुहोस् न भीम दाईसँग, के भन्नुहुन्छ तपाईँले? मिठो कुरा गर्नुहोस् भीम दाईले पनि।
हेलो,
हेलो।
भीम दाइ बोलेको हो?
मलाई चिन्यो भन्नु त,
हो नानी।
ए मलाई चिन्नुभयो नि?
राम्रो चिन्ने गाह्रो हो।
यदि छिटो बिर्सन पाइन्छ
को तपाईँ?
ल मलाई किन बिर्सेको, म मोना घिमिरे। हेलो,
हेलो।
भीम दाइ बोलेको हो?
मलाई चिन्यो भन्नु त,
हो नानी।
ए मलाई चिन्नुभयो नि?
राम्रो चिन्ने गाह्रो हो। को तपाईँ?
यदि छिटो बिर्सन पाइन्छ
ल मलाई किन बिर्सेको, म मोना घिमिरे क्या।
ए
अनि कहाँ हुनुहुन्छ तपाईँ?
म यहीँ देवार फुल बस्छु नानी।
हो घरमै हो? अनि घरमै बसिरहनु भएको छ कि देवघाट जानुभएको छ?
अनि देवारमा त नि म यहाँ देवार पुलमा।
ए देवघाट पुलमा?
नानी
कति बेला फर्किने घर अब?
ए अब घर कतिखेर फर्किने
अहिले 5-6 बजे।
हो?
कतिको याद गर्नुभएको छ भनेर सोध्नु त,
ए
ल ल।
अनि कतिको?
तिमी कहाँ त?
म घरमै छु यहाँ काठमाडौँ।
याद आएर फोन गरेको भने।
आउने यता
कता?
देवार।
देवघाट? नवलपुर? देवघाट त आउँदिनँ होला अहिले, अब अलिक पछि आउँछु, माघतिर फागुनतिर है।
ल ल ल ल नानी ल
ल अनि यहाँ मिडियाको साथी आउनु भएको छ, कुरा गर्नुहुन्छ?
अनि मिडियाको साथी आउनुभएको छ भन्नु।
ल ल दिनु नि त।
ल
भीम दाई
हजुर
नमस्कार गरे हजुरलाई,
नमस्कार नमस्कार।
के गर्दै हुनुहुन्छ त नि अहिले?
ए बसिरहेको पुलमा।
हजुरको बोली सुन्दा त म लट्ठै भएँ नि त,
के भयो?
म त लट्ठै भएँ हजुरको बोली सुनेर।
ए
त्यहाँ पुलमा बसेर राम्रो राम्रो केटीहरू चाहिँ जिस्काउने होइन है भीम दाई,
किन
राम्रो राम्रो केटीहरू नजिस्काउनु होला पुलमा बसेर है।
राजेश राईले
फेरि हजुरलाई घरै लग्लान्, फेरि हजुरलाई घरै लग्लान् के।
लान्न?
अनि भीम दाई
हजुर
मङ्सिर पनि आइसक्यो दाई, जान लागिसक्यो, बिहे कहिले हुन्छ दाईको?
म त बिहा नगर्ने के
किन के
यत्तिकै बस्ने।
हो र? त्यत्तिकै बस्न मन लाग्छ? ल ल राम्रोसित बस्नु है, लास्टमा कुरा गर्नु ल हाम्रो।
ल ल सर।
ल ल त नि है।
ल नानी ल।
ल अनि खाजा खानु भयो?
खाइयो
खाइयो? के खायो?
प्यारो पाउ।
ए चिया र पाउरोटी मनपर्छ नि? आज मासु नखाएको?
तपाईँले नि
मैले त खाजा खाएकै छैन, अब एकछिनमा खाने हो।
ए खै त मलाई
म यहाँबाट कसरी हुर्राइदिउँ? म यताबाट कसरी हुर्राइदिउँ?
आफू चाहिँ एक्लै एक्लै खाने, मलाई चाहिँ नदिने, अझ मलाई खोइ त अरे।
ल
अनि अरू
ठिक छ।
घर पाएर एकदम खुसी हुनुहुन्छ नि? हो।
हो।
ए नयाँ घरमा नयाँ है, नयाँ लुगा लाएर, तर चप्पल चाहिँ लाउनु पर्छ है, भोलि बाबाले चप्पल लाउँछन्।
लाग्दैन हामी त।
ल चप्पल लाउनु पर्छ नि।
पर्दैन नि भाइ।
ए जाडो हुँदैन? जाडो हुँदैन? ए
यदि माया गर्ने मान्छेले भनेपछि त मान्नुपर्छ है भीम दाई,
के रे?
यदि माया गर्ने मान्छेले भनेपछि मान्नुपर्छ नि, फेरि खाली खुट्टा हिँड्ने होइन नि। फेरि मैले फेरि म हजुरलाई आएर फेरि त्यहाँ पिट्छु नि फेरि है। ल
ल ल, जुत्ता नलाए पनि चप्पल चाहिँ लाउनु है। ल कस्तो हाँसेको।
ल ल
ल ल ल ल ल त है त,
ल ल ल
ल बाई बाई, ल बाई बाई, राम्रोसँग कसरी कसरी, ल bye.
ल बाई।
Bye, love you.
ल।
हुनुहुन्छ, मेरो नाम हो पारस भट्टराई र म आज चाहिँ काठमाडौँमा छु र फ्रेममा देखिरहनु भएको छ तपाईँले अहिलेको एकदमै चर्चित भन्न चाहन्छु मैले दिदी जो नेपालको युट्युबको ट्रेनिङको टप 10को लिस्टमा पर्नु भएको छ। उहाँ एकदमै राम्रो पनि हुनुहुन्छ, मिठो बोल्नु पनि हुन्छ र भीम दाईको र उहाँको अन्तर्वार्ता धेरैले हेर्नुभयो, धेरैले माया गरिदिनु भयो र सेकेन्ड अन्तर्वार्ता कहिले आउँछ त, उहाँसँगको कुराकानी कहिले आउँछ भनेर धेरैले जिज्ञासा राखिसके पछाडि उहाँकै घरमा काठमाडौँमा छु म, नक्सालमा। सबैभन्दा पहिला दिदीसँग एकदमै एक्साइटेड छु म कुराकानी गर्नको लागि। दिदीलाई स्वागत छ उमङ्ग टिभीमा।
नमस्ते उमङ्ग टिभी र पारस भाइलाई।
अनि कतिको हेर्नुहुन्छ हाम्रो उमङ्ग टिभी चाहिँ?
मैले भन्नुपर्दाखेरि फर्स्टचोटि नाम सुने होइन, अब चाहिँ हेर्छु।
हेर्नु होला, माया गर्नु होला। अनि दिदीको खबर के छ, सुनाउनुहोस् आफ्नो खबर।
मेरो अहिले सब ठिक छ। यस्तै हो, मैले थुप्रै मुभीहरूमा काम गरेको छु, सिरियलमा काम गरेको छु, म्युजिक भिडियोहरूमा काम गरेको छु, त्यही हो।
अब आजभोलि त दिदीको नाम यत्र तत्र छ है, सबैले दिदीलाई बोलाउनुहुन्छ होला, मेसेज पनि गर्नुहुन्छ होला, किनकि युट्युबमा सोसल मिडियामा तपाईँ धेरै अगाडि हुनुहुन्छ, धेरैले मन पराइदिनु भएको छ तपाईँको र भीम दाईको जोडीलाई। कतिको मेसेजहरू आउँछ, कतिको कुराकानी गर्नुहोस् तपाईँले आफ्नो मन पराउने शुभचिन्तकहरूसँग चाहिँ?
कुरा गर्छु मैले, तर कस्तो भने राम्रै त कस्तो राम्रोसँग बोल्नुभएको तपाईँ होइन भनेर यसरी कमेन्टहरू गर्नुभएको छ। अनि त्यसपछि आएर कतिजनाले म्यासेज गर्नुभएको छ, कस्तो राम्रो तपाईँ होइन, कति राम्रोसँग बोल्नुहुँदो रहेछ, ट्यालेन्ट हुनुहुँदो रहेछ भनेर म्यासेज गरेर हुन्छ, खुसी लाग्छ।
भीम दाईको याद त धेरै आएको छ होला हजुरलाई, के आएको छैन?
खासै आएको छैन, तर उस कस्तो भने बच्चा टाइपको के भीमजी चाहिँ अलिक बच्चा टाइपको, त्यसले गर्दाखेरि मलाई त खोइ बच्चासँग बोले जस्तो लाग्यो क्या अस्ति बोल्दाखेरि पनि।
जस अलिकति बच्चा टाइपको हुनुहुन्छ भीमजी र उहाँको कुराहरू एकदमै मनपर्छ, सुनिराख्न मन लाग्छ।
हो।
जुन चाहिँ तपाईँले पनि कुरा गरेर कुराकानी एकदमै मन पराइदिनु भयो होइन?
अनि माया के अरे माया लाग्छ नि है, सम्झिनुहुन्छ नि भने त माया कहाँ लाग्छ भनेर सोध्ने क्या, यसरी क्वेसनहरू गर्ने।
हो त नि।
त्यस्तो एउटा कस्तो भने बच्चा नै हो नि होइन, यस्तो उसलाई के पनि थाहा छैन क्या, अब के बोल्नुपर्छ के बोल्नु हुँदैन भन्ने कुरा नै थाहा छैन उसलाई।
अब दिदीको कुराकानी गरौँ। दिदी एकदमै होची हुनुहुन्छ होइन, मोटी हुनुहुन्छ, राम्री हुनुहुन्छ है। फेस चाहिँ उता क्यामेरा चाहिँ दर्शकहरूसँग हेरिदिनु होला, धेरैले तपाईँलाई हेर्न खोज्नु भएको छ, तपाईँको फेस पनि एकदमै राम्री बनेर बस्नु भएको छ। के छ यसको राम्रो हुनुको राज चाहिँ?
म जहिले पनि राम्रै भएर बस्छु होइन,
म जहिले हेर्नु नि होइन।
राम्रो बनेर बसेको हुन्छु प्रायः घरमै होइन। अनि त्यसपछि आएर यसको राज खासै केही होइन, म बिहान उठेर पानी चाहिँ डेली पिउँछु, त्यही हो।
हजुर, अब तपाईँको राज चाहिँ पानी धेरै पिउनुहुन्छ, खुसी हुनुहुन्छ होइन?
एकदम खुसी छु, मलाई यहाँ सबैजना दिदीबहिनीले माया गर्नुहुन्छ, त्यही हो नि सबैभन्दा होइन, ह्याप्पी नै खुसी हो।
हो नि। दिदीको हाइट पनि एकदमै सानो छ, तपाईँ कति कति छ हजुरको हाइट चाहिँ?
मेरो 31.1 अस्ति नापेको उहाँ नेपालगञ्जको रूपडियामा 31.1।
ए हजुर। अनि दिदीलाई भनिन्छ नि एसियाकै एकदमै होची को जुन उपनाम मतलब दर्जा तपाईँको छ, यो हो कि होइन, साँचो हो कि होइन?
यो हो नै, किनभने अहिलेसम्म म जतिको ट्यालेन्ट, म जतिको राम्री होइन, म जतिको सानो हाइट भएको कोही पनि आएको छैनन्, मिडियामा यसरी चर्चामा पनि पाएको छैन र म जतिको यसरी पर्फेक्ट तरिकाले बोल्ने कोही पनि लेडी छैनन् र जेन्ट्समा पनि भेटाएको पनि छैन।
हजुर हजुर। हो।
यो एउटा एउटा कम्पिटिसनमा भाग लिनु भने म जाँदैछु कि एउटा प्रोग्राममा जाँदैछु, त्यो कम्पिटिसनमा जेन्ट्स केटा नभेटाएर त्यो प्रोग्राम पनि रोकिरहेको छ अहिले।
रोकिरहेछ। अब दिदी साह्रै रमाइलो मान्छे, फिल्महरू पनि खेल्नु भएको छ है, रमाइलो कुराकानी गर्नु पनि धेरै आउँछ। आज अलिकति धेरै रमाइलो कुराकानी सुनेछौँ, किनकि दर्शकहरूलाई पनि बोरिङ नहोस् आजको कुराकानीले गर्दाखेरि चाहिँ। दिदीलाई चाहिँ रमाइलो गर्नु पऱ्यो भने के के गर्नु मन लाग्छ थोरै भनिदिनुहोस्।
मलाई रमाइलो गर्नु मन लाग्यो भने चुप लाएर कहिलेकाहीँ यस्तो हुन्छ नि, विभिन्न थरीको मुड हुन्छ। म सधैँ कसैको स्याडनेस, कसैको एकदम दुःखको खबरहरू खासै म सुन्न खोज्दिनँ होइन।
हजुर
अनि एकदम रोमान्टिक त्यो मुडमा हुन्छु म, अनि त्यो गरेर बस्छु। तर म कहिले पनि अरूलाई पनि स्याड नहो भन्छु, आफू पनि हुँदिनँ।
हजुर,
र कहिले म मुभी हेरेर बसेको हुन्छु, कहिले बहिनीहरूसँग जिस्केर बसेको हुन्छु होइन, यहीँ घरमै त्यसो गरेर बसेको हुन्छु। म रमाइलो उ गर्छु, रमाइलो गर्छु, त्यस्तो उ पनि छैन। म कहिले पनि त्यो मुख बिगारेर यसरी बस्ने खालको छैन।
बस्नु हुँदैन। अब फिल्महरू धेरै हेर्नुहुन्छ होला सायद होइन?
हेर्छु एकदम।
फिल्म अनि गीतहरू धेरै सुन्नुहुन्छ होला। कतिको सुन्नुहुन्छ गीतहरू, फिल्महरू चाहिँ कति हेर्नुहुन्छ?
गीतहरू भन्दा नि म त अहिले चाहिँ त्यस्तै हो। अब उसमा के अरे के भन्छ नि यो टिकटकहरू हेर्ने यस्तो गर्छु, हेर्छु, बनाउँछु।
ए टिकटकमा भनेपछि दिदीले टिकटक पनि बनाउनुहुन्छ। हामीलाई टिकटकको केही कुराहरू चाहिँ देखाउनुहुन्छ तपाईँले कुनै भिडियोमा टिकटक गरेर?
भिडियो भन्दा मैले यहाँ टिकटक फेरि यहाँ मोबाइलले
त्यो गीतमा छ नि, जस्तो तपाईँले यो गीतमा टिकटक गर्नुभएको छ नि, यो मेरै अगाडि चाहिँ थोरै गरेर देखाइदिनु पऱ्यो दिदीले, किनकि दिदीले राम्रो अभिनय पनि गर्नुहुन्छ।
टिकटकै गरिदिने, टिकटकै गरिदिने पक्न है त एकैछिन।
टिकटकै गर्नु पऱ्यो। हस् ल,
सानी छौ कति मिठो गीत गाउन जानी छौ चिया छानेको।
क्यामेरातिर जुम नगर्नु। भनेपछि दिदीले एकदम टिकटक पनि एकदम राम्रो गर्नुहुँदो रहेछ। कति छ दिदीको फ्यान फलोइङ, कति हुन्छ नि, कतिजनाले तपाईँलाई फलो गर्नुभएको छ टिकटकमा?
फलो भन्दा 25,000 होला।
भनेपछि है, अब टिकटकमा तपाईँले देखिसक्नु भएको छ दर्शकबिन, उहाँले टिकटक गरेको गीतहरूमा चाहिँ उहाँले विभिन्न गीतहरूमा टिकटक गर्नुभयो। तपाईँ घिमिरे, अब घिमिरे भनिसके पछाडि मलाई के लाग्छ भने घिमिरेहरू धेरै ट्यालेन्ट हुँदो रहेछन् दिदी, लाग्छ लाग्दैन?
घिमिरे हो लाग्छ, किनभने केदार घिमिरे, अहिले सानो फुच्ची कमला घिमिरे, अब म मोना घिमिरे।
सही हो, सही। अब यो घिमिरेको ट्यालेन्ट अलिकति अरूभन्दा पनि एकदम एक्स्ट्रा हुँदो रहेछ कि, धेरैले मन पराइदिनुहुन्छ।
तर म सानी पनि छु होइन, नानी पनि छु, ज्ञानी पनि छु, राम्री पनि छु, त्यहाँमाथि ट्यालेन्ट पनि छु।
छु। अनि कमला घिमिरे बहिनीले भनेको गीत गाउन जानिस् भन्नुभएको छ कमला घिमिरे बहिनीले। दिदीलाई पनि गीत गाउन आउँछ आउँदैन?
मलाई हल्का त्यस्तो आइहाल्दैन क्या हतपति होइन।
जस
एउटा त्यो एउटा प्रकाश सपुतको गाना छ नि, गलबन्दी च्याती।
ल ल गलबन्दी, ल ल थोरै गाइदिनुहोस् न ल।
अब कसरी गाउने होला, च्यातियो तिमीले तानेर, आउन खोजेको सोची ठानेर, है है गलबन्दी च्यातियो तिमीले तानेर, सोच नानी तिमी ज्ञानी छौ सानी छौ, अनि अलिकति के अरे नानी तिमी ज्ञानी छौ सानी छौ, अलि अलि गीत गाउन जानी छौ, चिया छानेर छानेको अलि र
गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजे, अलि अलिअलि गीत गाउन जानिछ। चिया छानेको चिया छानेको बोलेर हँसाउन कति जाने। साँच्चीकै दिदीले प्रयास गरिदिनु भयो, एकदम खुसी लाग्यो दिदीसँग यसरी कुराकानी गरिरहेको छौँ हामीले।
गीतै आएन।
अब दिदी गीतहरू त तपाईँले गाउनुहुन्छ होइन?
गीत होइन, प्राय मैले इन्टरभ्यूहरूमा गीत गाएकै छु होइन।
हजुर
गीत अस्ति पनि मैले गाएको थिएँ एउटा गीत, त्यो के अरे भीमसेन भाइले इन्टरभ्यू लिँदाखेरि गीत गाएको थिएँ, त्यसमा पनि गाएको थिएँ।
हजुर
खै आज चाहिँ त्यति राम्रोसँग आएन, सरी त्यसको लागि।
हजुर। अब गीत बाहेक चाहिँ अरू के के गर्नु मन लाग्छ हजुरलाई? गीत गाउनु बाहेक अनि त्यसपछि टिकटक बनाउनु बाहेक कि अरू मनपर्छ?
मैले त्यो बाहेक मैले मुभी हेर्न मनपर्छ। म कहिले मुभी हेरेर बसिरहेको हुन्छु घरमै, यहीँ कहिलेकाहीँ आफ्नै घर रुममा सामानहरू मिलाएर बस्छु, कोठाहरू सफा गरेर बस्छु, विभिन्न थरी त्यस्तै गर्छु।
है। अब दिदीले मुभीमा पनि खेल्नु भएको छ, यस अर्थमा पनि दिदीको सानो कुनै डायलगमा एक्टिङ यदि हामीले हेर्न पायौँ भने, दर्शकलाई हेराउनु पायौँ भने, यसै देखाउन पायौँ भने एकदम खुसी छौँ।
मलाई यस्तो मेरो धेरै पहिला गरेको मुभीहरू त्यति मलाई याद भएन होइन। अब भन्नुपर्दाखेरि धेरै पहिला पहिलाको मुभीहरू छ होइन, तर अहिले अब तत्कालै गरेको छैन, त्यही भएर
जस्तो अब म तपाईँलाई एउटा कुनै पनि टपिक्स होइन, कुनै पनि विषय दिन्छु, त्यसमा चाहिँ तपाईँले केही डायलग दिनु पऱ्यो, भन्नु पऱ्यो एक्सप्रेसनबाट है, छोटो।
छोटो दिउँ है त, छोटो एकदम।
ल जस्तो अगाडिपट्टि अहिले एकदम चर्चित भनेको भीमदाई नै हुनुहुन्छ। भीमदाई र हजुरको जोडी एकदम मन पराइदिनु भएको छ युट्युबमा, सोसल साइटमा चाहिँ। अगाडिपट्टि भीमदाई टक्क आइपुग्नु भयो, अब उहाँ चाहिँ काठमाडौँ त आउनुहुन्न, तर पनि काठमाडौँ चाहिँ उहाँ आइपुग्नु भयो आइसके पछाडि नक्सालमा तपाईँलाई भेट्न आउनुभयो, ऊ उताबाट आउँदै हुनुहुन्छ भीम दाई, त्यस पछाडि तपाईँको एक्सप्रेसन कस्तो हुन्छ र भेटिसकेपछि जब भीम दाईलाई त्यहाँ देख्नुहुन्छ नि, तपाईँले चाहिँ त्यो क्यामेरातिर हेरेर भीम दाई, क्यामेरा चाहिँ भीम दाई हो, भीम दाईतिर हेरेर चाहिँ के भन्नुहुन्छ तपाईँले? थोरै डायलग भनिदिनुहोस् न दिदीलाई।
आमा अचम्म परे, कस्तो कसरी थाहा भयो बाटो, कसरी आएको?
ए म त्यताबाट आएको।
लौ न,
सही हो, भन्नु भन्नु फेरि
अब हो, अब गर्ने हो।
भन्नु
ल ल लिछ क्या? ए ल है त,
ले भन्नु। दाइ भीम दाई टक्क आउनुभयो।
ल भयो।
ल
लौ अचम्म भयो, कसरी आएको, कसरी बाटो थाहा भयो? लौ न, आउँछ भने त मलाई थाहै थिएन भाइ, कसरी आएको, अचम्मै भयो नि त। टु मच। आमामा सक्ने चाहिँ रहेछ क्या मान्छे, ल माने मैले।
यति भन्दाखेरि चाहिँ भीमजीको रियाक्सन कस्तो आउँछ भने मुसुक्क लजाएर काखमा बस्न खोज्नुहुन्छ भीम दाई, होइन? जस्तो कि अब दिदी एकदम होची पनि हुनुहुन्छ होइन, दिदीलाई धेरैले माया पनि गर्नुहुन्छ, तर यो होची हुनुको बेफाइदाहरू कतिको छ, फाइदाहरू कतिको छ तपाईँलाई के लाग्छ?
बेफाइदा भन्दाखेरि मलाई गाडीमा चढ्नलाई, हिँड्नलाई होइन, हिँड्नलाई म लङ टुरहरू जाँदाखेरि एकजनाको सहारा बिना म जान सक्दिनँ। लङ टुर मात्रै होइन, कहिलेकाहीँ अलिकति यस्तो बाटो खोल्सा बाटो भयो भने नि म त्यसमा जानलाई एकजना समातिदिनुहोस् भनेर म जान्छु होइन। बेफाइदै छ, गाडीदेखि लगेर सामानहरू माथि माथि हुन्छ, समातिदिन पनि झिक्देऊ न भन्नुपर्छ यसरी होइन, गाह्रै हुन्छ त्यो कुरा पनि हो। अनि अब फाइदाको कुरा गर्नुपर्दा नाम चम्कियो होइन, के अरे एउटा कुरा एसियाभरि नै अब भनौँ न विश्वले चिन्छन् मलाई, एउटा त्यही हो। सानो धेरै कुराहरू छ। अब त्यो खुसीको क्षण यता छ भने दुःखको क्षण यता पनि छ, त्यही हो।
जस दिदी चाहिँ खुसी हुनुहुन्छ।
खुसी छु म त यहाँ मेरो आफ्नो फ्यामिलीले, मेरो बाबुआमाले पनि मलाई यसरी राख्न सक्दैन थियो होला। म त आफ्नो के अरे म त यहाँ संस्थामा बसेको छु होइन, त्यही भएर एसओएस बालग्रामले युथ फेसिलिटी हो यो मेरो घर। म अहिलेसम्म यसमै बसिरहेको छु, म खुसी छु। मलाई बाबुआमाले नि यतिको फेसिलिटीमा हुर्काउन सक्दैन थियो होला सायद।
पक्कै पनि।